हामीले बाचा गरेका छौँ, हरेक जनप्रतिनिधिले यसै गरी चोकमा उभिएर भोट माग्ने बेलामा मात्र घर घर गिच्चा हाँसेर जाने होइन, हिसाब बुझाउन जानुपर्छ। हरेक 3-3 महिनामा चोकमा उभिएर तपाईँले हिसाब माग्ने, हामीले हिसाब दिने, त्यस्तो वातावरण हामीले बनाउनु पर्ने हुन्छ। हर चिजको हिसाब माग्नुपर्छ। त्यस्तो किसिमको एउटा राजनीति गरौँ भनेर हामी कम्मर कसेर आएका हौँ। खाउला लाउला आफ्नालाई पोसौँला भनेर आएका होइनौँ। तपाईँको सुख दुःखसँग मेरो नाता जोडिएको छ। तपाईँले विजयी गराए पनि, तपाईँले नगराए पनि, तपाईँले भोट मलाई दिए पनि नदिए पनि, मैले आफ्नो राजनीतिको करियरको रूपमा आफ्नो राजनीतिलाई यो ठाउँमा जोडिसकेपछि तपाईँको सुख दुःखमा अब म सहभागी हुन चाहन्छु। यस अर्थमा निर्वाचन लगत्तै परिणाम जेसुकै आओस्, म यो क्षेत्रका सम्पूर्ण आम नागरिकका लागि मसँग कसरी जोडिने, कुन तरिकाले सम्पर्क गर्ने भनेर एउटा चुस्त सचिवालय लिएर बनाएर अगाडि आउँछु। मैले हरेक ठाउँको वडाको उद्घाटन कार्यक्रममा भन्दै आएको कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु। अब तपाईँलाई केही पर्यो भने, आपद पर्यो, अप्ठ्यारो पर्यो, समस्या पर्यो भने तपाईँले कहाँ जाने भन्ने पिर मान्न पर्दैन। तपाईँ यहाँ आउने हो, हामीलाई सम्पर्क गर्ने हो, मलाई सम्पर्क गर्ने हो, मेरो नम्बर राख्ने हो, मलाई सन्देश पठाउने हो। मेरो सचिवालयले तपाईँलाई सम्पर्क गर्छ, तपाईँको कुरा सुन्छ, तपाईँको समस्यामा सहभागी हुन्छ। आज तपाईँहरूले यदि यहाँ खानेपानीको समस्यामा दौडिरहनु भएको छ भने खानेपानीको तपाईँको त्यो समस्या हो, तपाईँको मात्र समस्या होइन। तपाईँको समस्याको प्रतिनिधित्व मैले गर्ने हो। एउटा प्रतिनिधिलाई आफ्नो प्रतिनिधि बनाएर भोट हालिसकेपछि उसले काम गर्नुपर्छ। माथि गएर ठुला ठुला नेता र व्यापारीको चाकरी गर्ने होइन, तल आएर जनताको सेवा गर्ने हो। त्यो सेवा गर्नको निमित्त हामी आएका हौँ। र कुनै पनि राजनीतिज्ञलाई आफूभन्दा माथि नराखिदिनु होला। उसको लागि ठुल्ठुलो सोफा, उसको लागि छुट्टै चिया खाने कप, उसको लागि छुट्टै मेच कुर्सी, उसका लागि खादा र माला चाहिँदैन। मलाई जिन्दगीभरि चाहिँदैन। त्यो तपाईँका लागि हो। म काम गर्छु भनेर आएको हो। म होसमा, कुनै आवेगमा होइन। धमिलो पानी छ माछा मारिहालौँ भन्नका लागि होइन। होसमा, हवासमा मैले संसारका विकसित देशहरू हेर्ने अवसर पाएँ, त्यहाँ बस्ने अवसर पाएँ। ती देशले एउटा प्रणाली बनाएका छन्, सिस्टम बनाएका छन्। हो, त्यस्तो सिस्टम हामी बनाउन सक्छौँ। विकास निर्माणको विषय भनेको समय लाग्ने कुरा हो। आज मैले भोट पाउँछु भनेर तपाईँलाई रातारात यो ठाउँलाई यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भनेर झुटो आश्वासन दिन चाहन्न। त्यसका लागि समय चाहिन्छ, त्यसका लागि योजना चाहिन्छ। तर त्यो योजनामा तपाईँलाई सहभागी बनाएर हामी एउटा निश्चित समय तोकेर काहीँ कतै घुसपैठ नहुने गरी, कसैले घुस नखाने गरी हामी त्यस्ता योजनाहरू सहभागी हुन्छौँ। कहाँ के चाहिन्छ वडा वडामा सम्पर्क गरेर वडा वडाका मान्छेहरूलाई सहभागी गराएर हामी तपाईँलाई त्यो कार्यमा, त्यो यात्रामा सँगै सहभागी गर्न चाहन्छौँ। म आज चुनावका लागि भोट माग्न मात्र यहाँ आएको होइन। यो मेरो पहिलो भ्रमण हो, तर अब यो मेरो अन्तिम भ्रमण हुनेवाला छैन। म निरन्तर यो ठाउँमा आइरहन्छु। यहाँ मात्र होइन, आफूसँग सम्बन्धित रहेका आफ्नो निर्वाचन क्षेत्रका प्रत्येक नागरिकसँग म कुनै न कुनै माध्यमबाट जोडिन्छु, निरन्तर जोडिन्छु, तपाईँको समस्या सुन्छु, त्यसलाई समाधान गर्नको निमित्त काम गर्छु। हिजो देशैभरिको समस्या सुनेर बसेको मान्छे हुँ, विदेशमा समेत रहेकाहरूको समस्या सुनेर बसेको मान्छे हुँ। आफ्नो 2 नम्बरका मतदाताहरूको समस्या नसुन्न भन्ने कुरै छैन। सुन्छु, यहाँको पनि सुन्छु, अझै पनि देशैभरिको पनि सुन्छु, विदेशको पनि सुन्छु र तिनलाई समाधान गर्नको निमित्त काम गर्छु, निरन्तर काम गर्छु। र हामी एक ठाउँमा उभिनुपर्ने हुन्छ। तपाईँ र मलाई विभाजन गर्नको निमित्त अनेक कुराहरू लगाइन्छ। तपाईँ कुन जातको, म कुन जातको, तपाईँ कुन धर्म मान्ने, म कुन धर्म मान्ने, तपाईँ कुन समुदायको, म कुन समुदायको, तपाईँ के वादी, म के वादी, तपाईँ कुन तन्त्रवादी, म कुन तन्त्रवादी भनेर हामीलाई वर्षौँ लडाउने काम अब हामीले बन्द गर्नुपर्छ। हामी सबै नेपालवादी हौँ, यो देशको विकासवादी हौँ। यहाँ मान्छेले स्वास्थ्य पाउनु पर्यो, यहाँ मान्छेले शिक्षा पाउनु पर्यो। हाम्रो बात त्यही हो। नागरिकले सुरक्षा पाउनु पर्यो, नागरिकले सेवा पाउनु पर्यो। सरकारी काममा जाँदाखेरि नकुरिकन सहजै कामहरू हुनु पर्यो। अस्पतालहरूमा जाँदा बिरामीले सहजै उपचार पाउनु पर्यो। विद्यार्थीहरूको विद्यालय गुणस्तरीय शिक्षा हुनु पर्यो। हाम्रो वाद त्यही नै हो, हामीले गर्न चाहेको, हामीले गर्न खोजेको कुरा त्यही नै हो। त्यसकारणले हामी नबाँडियौँ, एक ठाउँमा आउँ। हामीले उम्मेदवार हेर्नुपर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता उम्मेदवारहरू लिएर चुनावी मैदानमा आएको छ जो वास्तवमा राजनीतिका लागि राजनीति गर्ने मान्छेहरू होइनन्, विभिन्न पेसा र व्यवसायमा लागेका मान्छेहरू हुन्। उनीहरू आफ्नै पेसा र व्यवसायमा खुसी थिए, सुखी थिए, कमाएका थिए, आफ्नो परिवार पालेका थिए, तर उनीहरू त्यहाँबाट निस्किन बाध्य भए। किनभने जुन ढङ्गले राजनीति अगाडि बढ्यो, अब हरेक पेसा र व्यवसाय भएका मान्छेहरूले यो त अति भयो भनेर निस्किएको हो। यो देशमा अति भएका कारणले हामी आएका हौँ। अब हामी पहरेदार भएर काम गर्छौँ, राजनीतिलाई सुसंस्कृत बनाउँछौँ, जनतालाई दिएको बाचाको एक एक शब्दको हिसाब बुझाउँछौँ, सरकारी ढुकुटी लुट्न दिँदैनौँ, विधिको शासन कायम गर्छौँ, दूरगामी रूपमा अगाडि बढ्ने कामहरू हामी गर्छौँ। त्यसका लागि हामी बढ्छौँ। हामीलाई व्यक्तिगत रूपमा कुनै लाभ पनि चाहिँदैन। प्रत्येक हामीले बाचा गरेका छौँ, हरेक जनप्रतिनिधिले यसै गरी चोकमा उभिएर भोट माग्ने बेलामा मात्र घर घर गिच्चा हाँसेर जाने होइन, हिसाब बुझाउन जानुपर्छ। हरेक 3-3 महिनामा चोकमा उभिएर तपाईँले हिसाब माग्ने, हामीले हिसाब दिने, त्यस्तो वातावरण हामीले बनाउनु पर्ने हुन्छ। हर चिजको हिसाब माग्नुपर्छ। त्यस्तो किसिमको एउटा राजनीति गरौँ भनेर हामी कम्मर कसेर आएका हौँ। खाउला लाउला आफ्नालाई पोसौँला भनेर आएका होइनौँ। र आज यो वडा कार्यालय, हाम्रो पार्टीको कार्यालय यहाँ उभिएको छ। यो पार्टीको गतिविधि मात्र हुने कार्यालय होइन, यो तपाईँको सुख दुःखका लागि राखिने कार्यालय हो। अब यहाँको प्रतिनिधि भइसकेपछि तपाईँको सुख दुःखसँग मेरो नाता जोडिएको छ। तपाईँले विजयी गराए पनि, तपाईँले नगराए पनि, तपाईँले भोट मलाई दिए पनि नदिए पनि, मैले आफ्नो राजनीतिको करियरको रूपमा आफ्नो राजनीतिलाई यो ठाउँमा जोडिसकेपछि तपाईँको सुख दुःखमा अब म सहभागी हुन चाहन्छु। यस अर्थमा निर्वाचन लगत्तै परिणाम जेसुकै आओस्, म यो क्षेत्रका सम्पूर्ण आम नागरिकका लागि मसँग कसरी जोडिने, कुन तरिकाले सम्पर्क गर्ने भनेर एउटा चुस्त सचिवालय लिएर बनाएर अगाडि आउँछु। मैले हरेक ठाउँको वडाको उद्घाटन कार्यक्रममा भन्दै आएको कुरा यहाँ पनि दोहोऱ्याउन चाहन्छु। अब तपाईँलाई केही पर्यो भने, आपद पर्यो, अप्ठ्यारो पर्यो, समस्या पर्यो भने तपाईँले कहाँ जाने भन्ने पिर मान्न पर्दैन। तपाईँ यहाँ आउने हो, हामीलाई सम्पर्क गर्ने हो, मलाई सम्पर्क गर्ने हो, मेरो नम्बर राख्ने हो, मलाई सन्देश पठाउने हो। मेरो सचिवालयले तपाईँलाई सम्पर्क गर्छ, तपाईँको कुरा सुन्छ, तपाईँको समस्यामा सहभागी हुन्छ। आज तपाईँहरूले यदि यहाँ खानेपानीको समस्यामा दौडिरहनु भएको छ भने खानेपानीको तपाईँको त्यो समस्या हो, तपाईँको मात्र समस्या होइन। तपाईँको समस्याको प्रतिनिधित्व मैले गर्ने हो। एउटा प्रतिनिधिलाई आफ्नो प्रतिनिधि बनाएर भोट हालिसकेपछि उसले काम गर्नुपर्छ। माथि गएर ठुला ठुला नेता र व्यापारीको चाकरी गर्ने होइन, तल आएर जनताको सेवा गर्ने हो। त्यो सेवा गर्नको निमित्त हामी आएका हौँ। र कुनै पनि राजनीतिज्ञलाई आफूभन्दा माथि नराखिदिनु होला। उसको लागि ठुल्ठुलो सोफा, उसको लागि छुट्टै चिया खाने कप, उसको लागि छुट्टै मेच कुर्सी, उसका लागि खादा र माला चाहिँदैन। मलाई जिन्दगीभरि चाहिँदैन, त्यो तपाईँका लागि हो। म काम गर्छु भनेर आएको हो। म होसमा, कुनै आवेगमा होइन, धमिलो पानी छ माछा मारिहालौँ भन्नका लागि होइन, होसमा, हवासमा। मैले संसारका विकसित देशहरू हेर्ने अवसर पाएँ, त्यहाँ बस्ने अवसर पाएँ। ती देशले एउटा प्रणाली बनाएका छन्, सिस्टम बनाएका छन्। हो, त्यस्तो सिस्टम हामी बनाउन सक्छौँ। मैले उदाहरण दिँदै आएको छु, एउटा सामान्य सिफारिस लिनको निमित्त वडामा धाउनुपर्ने, एउटा सामान्य सिफारिसका लागि पैसा लिनुपर्ने, नागरिकता बनाउनेदेखि लिएर पासपोर्ट बनाउनेदेखि लिएर नेसनल आइडी बनाउनेदेखि लिएर यी यावत कुराका लागि अनेक अनेक हन्डर हामीले खानुपर्छ। त्यो सबै भनेको एक घन्टाको काम हो, मात्र एक घन्टाको काम हो। घरमै आउने व्यवस्था हुन्छ, जान्नेले चलायो भने हुन्छ, नजान्नेले चलायो भने हुँदैन। अनि त्यहाँ अनेक थरी एउटा लाइसेन्स लिनका लागि वर्षौँ लाग्ने भने संसारको कुनै पनि ठाउँमा छैन। संसारले विज्ञान र प्रविधिमा धेरै ठुलो फड्को मारिसक्यो, हामीलाई मात्र पछाडि पारेर राखिएको छ। त्यो पछाडि हामी सधैँ परिरहनुपर्छ भन्ने छैन। हामीले एउटै गल्ती गऱ्यौँ कि हामीले सही नेतृत्व चुनेनौँ। सही नेतृत्व चुनिएन भने हामी सधैँ पछाडि पर्छौँ। हामीलाई धेरैले भन्नुहुन्छ, तपाईँहरू भर्खर भर्खर सुरु भएको एक दुईजना जितेर के गर्नु होला र भनेर भन्नुहुन्छ। सुरुवात एक दुईजनाबाट मात्र हुने हो र यसपटक हामी एक दुईजना मात्र जानेवाला छैनौँ, एक दुईजना मात्र जानेवाला छैनौँ। तपाईँहरूले मत दिएर पठाउनु भयो भने हामी जस्ता निडर, निर्भीक, यो मुलुकलाई माया गर्ने, आफ्नो समाजलाई माया गर्ने, आफ्ना दाजुभाइ दिदीबहिनीहरू, आम नागरिकको दुःखलाई आफ्नो दुःख मान्ने यस्ता मान्छेहरू संसदको रोस्टममा गर्जिनेछन्। जब यस्ता मान्छेहरू संसदको रोस्टममा गर्जिनेछन्, त्यसपछि भ्रष्टाचारीहरूको सातो पुत्लो उड्नेछ। हामी त्यसका लागि आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विकास निर्माणको विषय भनेको समय लाग्ने कुरा हो। आज मैले भोट पाउँछु भनेर तपाईँलाई रातारात यो ठाउँलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर झुटो आश्वासन दिन चाहन्न। त्यसका लागि समय चाहिन्छ, त्यसका लागि योजना चाहिन्छ। तर त्यो योजनामा तपाईँलाई सहभागी बनाएर हामी एउटा निश्चित समय तोकेर काहीँ कतै घुसपैठ नहुने गरी, कसैले घुस नखाने गरी हामी त्यस्ता योजनाहरू सहभागी हुन्छौँ। कहाँ के चाहिन्छ वडा वडामा सम्पर्क गरेर वडा वडाका मान्छेहरूलाई सहभागी गराएर हामी तपाईँलाई त्यो कार्यमा, त्यो यात्रामा सँगै सहभागी गर्न चाहन्छौँ। म आज चुनावका लागि भोट माग्न मात्र यहाँ आएको होइन। यो मेरो पहिलो भ्रमण हो, तर अब यो मेरो अन्तिम भ्रमण हुनेवाला छैन। म निरन्तर यो ठाउँमा आइरहन्छु। यहाँ मात्र होइन, आफूसँग सम्बन्धित रहेका आफ्नो निर्वाचन क्षेत्रका प्रत्येक नागरिकसँग म कुनै न कुनै माध्यमबाट जोडिन्छु, निरन्तर जोडिन्छु, तपाईँको समस्या सुन्छु, त्यसलाई समाधान गर्नको निमित्त काम गर्छु। हिजो देशैभरिको समस्या सुनेर बसेको मान्छे हुँ, विदेशमा समेत रहेकाहरूको समस्या सुनेर बसेको मान्छे हुँ। आफ्नो 2 नम्बरका मतदाताहरूको समस्या नसुन्न भन्ने कुरै छैन, सुन्छु, यहाँको पनि सुन्छु, अझै पनि देशैभरिको पनि सुन्छु, विदेशको पनि सुन्छु र तिनलाई समाधान गर्नको निमित्त काम गर्छु, निरन्तर काम गर्छु। त्यसैका लागि म यहाँ आएको हुँ।
तपाईँले यस्ता भाषण धेरै सुनिसक्नु भएको छ। म नयाँ मान्छे मात्र हुँ, तपाईँका लागि यस्ता भाषण नयाँ होइनन्, मलाई थाहा छ। अनि धेरैले मलाई प्रश्न गर्नुहुन्छ, उही नजितिन्जेल त हो नि, जितिसकेपछि सबै हराइहाल्छन्, तिमीहरू पनि त्यस्तै होला भनेर धेरैले भन्नुभएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसभन्दा अगाडिका राजनीतिक दलहरूले गरेको बाचाको दोष म आफ्नो थाप्लोमा लिन्न। म आफूले बोलेको कुराको हिसाब चाहिँ तपाईँले चाहेको बेलामा बुझाउन आउँछु। यसभन्दा अगाडि कसले के गर्नुभयो मलाई केही पनि भन्नु छैन र मैले आलोचना गर्नुपर्ने केही पनि छैन। हरेक राजनीतिक दलका आफ्ना सिद्धान्त छन्, उहाँहरूको हरेक सिद्धान्तप्रति मेरो सम्मान छ। यसभन्दा अगाडि जो पनि राजनीतिक व्यक्तित्वहरूले यहाँबाट चुनाव जितेर जानुभयो उहाँहरूको प्रति मेरो सम्मान छ। उहाँहरूले सायद सक्दो गर्नुभयो होला, आफ्नो तर्फबाट मेहनत गर्नुभयो होला, जानेको गर्नुभयो होला, आफ्नो तर्फबाट कुनै न कुनै योगदान दिनुभयो होला, सकेको भ्याएको जानेको गर्नुभयो होला। बाँकी हामी गर्छौँ, हाम्रो पुस्ताले गर्छ, यसरी गर्छ कि आधुनिक ढङ्गले अहिलेको युग सुहाउँदो तरिकाले गर्छ। त्यसका लागि म तपाईँलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। यो राजनीतिक भेला होइन, राजनीतिक सभा होइन, आज हाम्रो यो पार्टी कार्यालयको उद्घाटन हो। यस अवसरमा तपाईँसँग जोडिएर दुई चार कुरा राख्ने मैले अवसर पाएको हुँ। चुनावी भेलामा, घर दैलो कार्यक्रममा तपाईँहरूसँग आएर तपाईँहरूसँग चिनजान गर्नेछु, तपाईँहरूसँग कुराकानी गर्नेछु। भ्याएसम्मको घरमा बसेर अलिकति एक चुस्की भए पनि कालो चिया, चिनी कम हालेको, सकभर नहालेको पिउन तपाईँहरूको घर घरमा आउनेछु। मेरो लागि सानो कालो चिया राख्नुहोला। म तपाईँ र तपाईँको सन्ततिको लागि सुन्दर भविष्यको रेखा कोरेर आउनेछु। हस्, आजलाई यो भेटघाटलाई म यहीँ छोट्याउने अनुमति चाहन्छु। तपाईँहरूसँग भेटघाट अवश्य हुनेछ। जानुभन्दा अगाडि तपाईँको क्यामेराभित्र कैद भएर फोटो खिच्ने कोसिस गर्छु। कसैको क्यामेरामा छुट्यो भने मनमा छँदैछु, मनमा भएको मान्छे क्यामेरामा भए पनि नभए पनि फरक पर्दैन, होइन? हस्, यहाँ रहनुभएका सबैलाई, पर परसम्म रहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अनुहारको यो हाँसो र यो उत्साहले यो देशमा परिवर्तन आउँदैछ भन्ने कुराको सङ्केत दिएको छ, घन्टी बजाएको छ। तपाईँ त्यहाँबाट घन्टी बजाउनुहोस्, हामी यहाँबाट घन्टी बजाउँछौँ। देशैभरिबाट घन्टी बनाएपछि देशलाई घन्टीमय बनाएर छोड्नेछौँ, घन्टीमय बनाएर मात्र छोड्नेछौँ। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको उन्नति होस्, सबैको प्रगति होस्। फेरि भेट्ने बाचा गर्छु। अहिलेलाई म बिदा चाहन्छु। जय घन्टी। जातीय विभेद, अनेक धार्मिक विभेद।